नकिन्नुहोस्, वस्त्र पनि नकिन्नुहोस्, यिनीहरूले जहाँ जहाँ उद्योग खोल्नुहोस्, उद्यमी उत्पादन गर्नुहोस्, तपाईँलाई करोडौँ पैसा दिने यिनी जनताले दिन्छ।
यहाँको सुझाव सल्लाहलाई हामीले मनन गरेका छौँ।
तपाईँ मात्रै होइन, हाम्रो प्रधानमन्त्रीदेखि राष्ट्र सबै चलाउनेलाई उद्योग खोलेर उद्यमी उत्पादन गरिदियो भने न कोही गरिबी हुन्छ, न कोही भ्रष्टाचारी हुन्छ, न तपाईँ गरिबी हुनुपर्छ। एक दिन त मरेर जानु छ नि।
हो नि, हो नि, हो नि। हस्, हजुरको यो सन्देश प्रत्येक नेपाली जनताको माझमा पुगोस्। यो परिवर्तनको लागि बालेनजीले प्रयास गर्नुभयो, त्याग गर्दै हुनुहुन्छ, रविजीले त्याग गर्दै हुनुहुन्छ, मैले त्याग गर्दैछु।
बालेनको फोटो त मैले अहिले यहीँ पनि छ हामीसँग।
हामी जस्ता थुप्रै थुप्रै नवयुवाहरूले प्रयास गर्दैछौँ। यसको लागि यहाँ सबैजनाको साथ चाहिन्छ। एकचोटि भनिदिनुहोस् न त भोट घन्टीमा भनेर।
माधव प्रसाद भोट घन्टी, भोट घन्टी।
हस्, हस् ल।
भोट केमा? भोट केमा? भोट केमा?
देश परिवर्तन गर्ने सङ्घारमा उभिएको छौँ। सबै वर्ग, जात, धर्म, लिङ्ग सबैजनाले एकचोटि हिम्मत गर्नु परेको छ हाम्रो भविष्यको लागि, हाम्रो सन्ततिको भविष्यको लागि, देशको भविष्यको लागि। यतिखेर यहाँ सबैजनाले त्यो हिम्मत गरेर मत परिवर्तन गरिदिनु पर्छ है।
आमा नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार। विजय भोट केमा? यहाँ सबैजनालाई रविजीको शुभकामना छ, बालेनजीको शुभकामना छ, मेरो तर्फबाट पनि सबैजनालाई शुभकामना छ। सब नेपाली जनता।
सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 7 का निवर्तमान सांसद, अब हुनेवाला पुनः सांसद हामीले यहाँबाट फेरि जिताएर पठाउनेछौँ गणेश पराजुलीज्यूलाई 3 नम्बर वडामा स्वागत गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई जय घन्टी भन्न चाहन्छु। आज नागार्जुन 3 को सम्पर्क कार्यालय उद्घाटन कार्यक्रम रहेको छ। हामीलाई थाहा नै छ, हामीले 79 को चुनावमा हाम्रो क्षेत्रबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुलीलाई हामीले जिताएका थियौँ र यो पालि पनि हाम्रो ठाउँबाट, हाम्रो क्षेत्रबाट हामी सबैजना लागि परेर घन्टीमा मतदान गरेर अब हामी सबैजना पार्टी सदस्यहरू छौँ, हामीलाई त भन्नै पर्दैन, हामीले घन्टीमा भोट हाल्नेछौँ र जो मतदाताहरू हुनुहुन्छ उहाँहरू भाटामा गएर हामीले आम नागरिकहरूलाई बुझाउनु पर्नेछ, सम्झाउनु पर्नेछ, योपालि परिवर्तनको पक्षमा मत लगानी गर्नुहोला भन्नुपर्नेछ र त्यसैको लागि आज उद्घाटन सहित हामी घर दैलो कार्यक्रम पनि गर्नेछौँ। 3 नम्बर क्षेत्रको यो तल्लो बेल्टमा हामी आज घर दैलो कार्यक्रम गर्नेछौँ। यति भन्दै हामी हाम्रो तर्फबाट क्षेत्र नम्बर 7 मात्र होइन कि 165 वटै निर्वाचन क्षेत्र जित्ने गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीले सहर मात्र होइन गाउँ पनि जित्नुपर्छ। यदि बहुमत ल्याउने हो भने हामी गाउँ पनि जानुपर्छ, गाउँका उम्मेदवारहरूलाई पनि साथ दिनुपर्छ र 165वटा निर्वाचन क्षेत्रमा बहुमत आउने गरेर हामीले जित हासिल गर्नुपर्नेछ र त्यसको लागि म मेरो तर्फबाट हर प्रयास गरिरहेको पनि जानकारी गराउँदछु र यति भन्दै सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनुपर्छ र एकलौटी सरकार बनाउनुपर्छ र यो देशलाई सुशासन, समृद्धि र सही ट्र्याकमा लाने र स्वास्थ्य र शिक्षामा पनि टेवा पुर्याउने पार्टी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा आम जनतालाई, अग्रज जनताहरूलाई थाहा नै होला। र हामी यो देशको लागि तपाईँहरूले पार्टी बदल्नु परेन, तर तपाईँहरूले एकचोटि मत बदलिदिनुहोस्, हामी यो देशको मुहार बदल्छौँ भन्ने हाम्रो जुन अभियान छ त्यो अभियान नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको अभियान हो। त्यो अभियान पुरा गर्नको लागि हामी आम तमाम जनताहरू लागि परेका छौँ र हामीले अहिले भर्खर संस्थाका बहिनीले भनिसक्नुभयो, हामीले क्षेत्र नम्बर 7 मात्र जितेर हुँदैन, यो देशको 165वटै सिट जित्नुपर्छ र यो देशमा सुशासन समृद्धि गर्नको लागि हाम्रो एकलौटी सरकार हुनुपर्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै होला। तर यो देशमा 76 जना जेन्जी मार्ने जुन ज्यानमारहरूलाई फेरि पनि भोट दिनुभयो भने त्यो जतिको ठुलो पाप केही हुने छैन।
हामीले अब पनि त्यही जेन्जी मार्ने ज्यानमाराहरूलाई नै भोट हाल्छु भन्ने जुन मान्छेको प्रवृत्ति होला, त्यो प्रवृत्ति हटाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नको लागि आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय घन्टे, जय देश।
महानुभावहरूलाई मेरो हार्दिक अभिवादन, शुभ बिहानी। वास्तवमा देश परिवर्तन गर्ने, देश बदल्ने अभियानमा हामी तपाईँहरू लागिरहनु भएको छ, हामी लागिरहेका छौँ। यस अभियानमा निस्वार्थ भावले मुलुकलाई केन्द्रमा राखेर आफ्नो मुलुकमा एउटा प्रणाली बसालेर सुशासन कायम गर्दै आफू अनुकरणीय बनेर जुन चाहिँ अग्रणी भूमिका देखाउनु भएको छ नेताहरूले, रास्वपाका नेताहरूले, यस अभियानलाई हामीले साथ दिँदैछौँ र यो अभियानलाई मुलुकव्यापी रूपमा आम रूपमा चाहिँ विस्तार गर्नु छ र हाम्रा जायज कुराहरू, हाम्रा भनाइहरू राख्दै हाम्रा सकारात्मक कुराहरू हामीले विगतदेखि 35-36 वर्षदेखि गरिआएका, देखेका, भोगेका अनुभवहरूले मुलुकलाई परिवर्तन दिन सकेन, राइट दिशा दिन सकेन। त्यसकारण चाहिँ यो सुशासनको मार्गमा लगेर एउटा पद्धति बसाउने अभियानमा सबै आम समुदायहरू जोडिने जरुरी छ भन्ने धारणा राखेर हामी पनि यो मत परिवर्तनको अभियानमा छौँ। यहाँहरूलाई पनि मन परिवर्तन, मत परिवर्तन र देश परिवर्तनको यो लामो अभियान हो, एकैचोटि नहुन पनि सक्छ, तर यसपटक चाहिँ हाम्रो राम्रो चाहिँ अनुभूति भइरहेछ। देशव्यापी रूपमा जुन लहर सिर्जना भएको छ, जुन देखिएको छ, यसलाई आम जनसमुदायले समर्थन गर्नुभएको छ। यो पार्टीका नेताहरूले देखाउनु भएको आचरण, व्यवहार र विगतमा गरेका कार्यहरूको कार्यशैली र पद्धतिको कारणले नै यो परिवर्तन सम्भव भएको हो भन्ने लागिरहेको छ। त्यसकारण हामी सबै निस्वार्थ भावले आफूलाई केन्द्रमा होइन, मुलुकलाई केन्द्रमा राखेर, प्रणालीलाई केन्द्रमा राखेर कानुनी शासन, सबैका लागि कानुनी शासन लागू होस्, कानुनमाथि कोही पनि नहोस्, चाहे सत्तासीन दलहरू हुन् अथवा प्रतिपक्ष, सबै कानुनको दायरामा आउनुपर्छ। कानुन सबैलाई समान रूपमा लागू गर्न सकियो भने यो मुलुक परिवर्तन अवश्यम्भावी छ, सम्भव छ र तत्कालै छ भन्ने मलाई लागिरहेको छ, हामीले देखिरहेका छौँ। यति भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्छु। सबैलाई, घन्टी प्रेमीहरूलाई।
यही पाँचधारा चोक हो। 2079 सालको निर्वाचनमा हामी यहाँहरू माझ आउँदै गर्दाखेरि हामी खुलेर त आउन सक्दैनौँ, सदस्यतै ग्रहण त गर्न त सक्दैनौँ, तर परिवर्तनको पक्षधर हामी हौँ र तपाईँलाई यो ठाउँबाट जिताएर देखाउँछौँ भनेर जुन बाचा गर्नुभएको थियो त्यो बाचा यहाँले पुरा गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद, अन्तर्मनदेखि नमन अनि म सम्मान प्रकट गर्न चाहन्छु। स्वीकारिदिनुहोस् हाम्रो सम्मान। आज 3 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको परिवर्तनको संवाहक हो। त्यो दृढ विश्वास प्रत्येक नेपाली जनताको मन मनमा गढेको छ र आज राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 7 को नागार्जुन 3 नम्बर वडामा यहाँहरूले आफ्नो क्षेत्रमा पार्टीको सम्पर्क कार्यालय स्थापना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशव्यापी रूपमा घन्टीमय बनाउनको लागि यहाँले जुन हिम्मत देखाउनु भएको छ, जुन प्रण गर्नुभएको छ र जुन प्रयास गर्नुभएको छ, यसको लागि सम्पूर्ण नेपाली जनताको तर्फबाट यहाँलाई विशेष विशेष धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो 3 नम्बर वडामा स्थापित गराउँदै गर्दाखेरिका हामी माझ रहनुभएका कृष्ण खड्काज्यू, जसले राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँको सङ्गठन बनाउने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आज केही विशेष कारणवश यहाँ हामी माझ आइपुग्नु भएको छैन, तर त्यो जिम्मेवारीलाई सशक्त रूपमा उहाँले जति समय उहाँले काम गर्नुभयो त्यति समय उहाँले निकै सशक्त रूपमा काम गर्नुभएको थियो। एकचोटि जोरदार तालीले उहाँलाई पनि सम्मान प्रकट गर्न अनुरोध गर्दछु। त्यसपछि आज पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो वडा नम्बर 3 मा र वडा नम्बर 3 मार्फत देशैभरि चिनाउनको लागि साखर राईज्यूले जुन प्रयास गर्नुभएको छ उहाँलाई पनि विशेष विशेष जोरदार तालीले सम्मान प्रकट गर्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको नागार्जुन 3 नम्बर वडाका सबै वडाका समितिका साथीहरू, पदाधिकारी साथीहरू मात्र होइन, यो क्षेत्रमा बसोबास गर्ने प्रत्येक बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म विशेष नमन गर्न चाहन्छु। यो परिवर्तनप्रतिको चाहना, समृद्ध नेपाल बनाउने चाहना र सुशासन कायम गर्ने चाहना अनि भ्रष्टाचारलाई निमिट्यान्न पार्ने चाहना, त्यति मात्र उद्देश्य बोकेर हामी अगाडि बढेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू अब परिवर्तनको लागि शङ्खघोष गर्न यो देशको बहुमतको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बनाउनुपर्छ भनेर यहाँले जुन हिम्मत देखाउनु भएको छ यो साँच्चै उदाहरण नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनतामाझ गरेको बाचा मात्र छैन, व्यवहारमा पनि यी कुराहरू उतारेको छ।
पछिल्लो आम निर्वाचनमा फागुन 21 गते तय भएको आम निर्वाचनमा देशैभरिबाट हामीले आधा आकाश ढाक्ने महिलाहरूको सशक्त उपस्थिति बनाउनुपर्छ भनेर भन्दै गर्दा कुनै पनि राजनीतिक दलले तय गर्न नसकेको 9% भन्दा बेसी 16 जना सशक्त महिलाहरूलाई यो देशबाट प्रतिनिधित्व हुने गरी प्रत्यक्ष उम्मेद्वार उठाएका छौँ। यो कुनै पनि राजनीतिक दलले आजसम्म गर्न सकेको छैन। जम्मा भाषण गरेका छन्, आधा आकाश ढाकिने महिलाहरूलाई नेतृत्वमा अगाडि बढाउनुपर्छ भनेका छन्। जब आवश्यकता पर्छ अनि सधैँ पछाडि धकेल्ने गरेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरिबाट 16 जना सशक्त महिला उम्मेद्वारहरूलाई प्रत्यक्ष उम्मेद्वारीमा उठाएको छ। देश बनाउने अभियानमा नवयुवाहरू मात्र होइन, सबै पुस्तालाई र सबै क्षमतावान पुस्तालाई सशक्त जोडेर अब यो देशको मुहार फेर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सबै तह र तबकाको प्रतिनिधित्व हुने गरी आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर यो देशको समृद्धप्रतिको सपना पुरा गर्नको लागि दृढ रूपमा अगाडि बढेको छ। त्यसको लागि तमाम नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले एउटै मात्र काम गरिदिनु पर्नेछ। अब यो देशले परिवर्तनको लागि रगत मागेको छैन र अब यो देशमा परिवर्तनको लागि कसैले पनि रगत बगाउनु नपरोस्, त्यसको लागि प्रत्येक सक्षम नागरिकले योगदान दिने समय आएको छ र त्यो योगदान दिनको लागि तयार हुनको लागि आगामी फागुन 21 गते हुने महानिर्वाचनमा यहाँहरूले कम्तीमा आफ्नो मत बदल्ने प्रयास गरिदिनुहोस् र मत बदलेर घन्टीमा मतदान गर्ने प्रयास गरिदिनुहोस्। यो देश बनाउने जिम्मा अब यो पुस्ताको काँधमा। यहाँ नागार्जुन नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति भइसकेपछि यहाँका विकास निर्माणका कामहरू, यहाँको सुशासन कायम गर्ने पाटोमा कामहरू र स्थानीय सरकार मार्फत सेवा प्रवाह गर्ने कामहरूमा हामीले प्रत्यक्ष यो संघीयताको अवधारणामा स्थानीय सरकारलाई सशक्त बनाउनुपर्छ भनेर मलाई यहाँले निर्वाचित गराइसकेपछि हामीले दसैँ वडाका, यो क्षेत्रमा रहेका दसैँ वडाका वडाध्यक्षसहित उहाँहरूको वडा कार्यालयमा गएर उहाँहरूसँग संवाद गरेर कसरी सहकार्य गर्न सकिन्छ, कसरी जनतामाझ सहज रूपमा सेवा प्रवाह गर्न सकिन्छ भनेर हामीले प्रत्यक्ष संवाद गरेका छौँ, प्रत्यक्ष भेटघाट गरेका छौँ। र यो क्षेत्रको समग्र विकासको लागि सङ्घीय बजेटबाट कस्ता कस्ता कार्यक्रम ल्याउन सकियो भनेदेखि यहाँको विकास सशक्त रूपमा गर्न सकिन्छ, आधुनिक सहर बनाउँदै गर्दाखेरि सुन्दर सहर बनाउन सकिन्छ, यहाँको मौलिकता बचाउन सकिन्छ र सम्पदाहरूको संरक्षण गर्न सकिन्छ भनेर बारम्बार संवाद गरिरहेका छौँ। सोही प्रक्रिया अन्तर्गत यही भेगका वडाध्यक्षहरूसँग संवाद गरेर उहाँहरूले भनेका विकासका योजनाहरूलाई सङ्घीय बजेटबाट कार्यान्वयन गराउनको लागि, लबिङ गर्नको लागि ती कार्यक्रमहरू गर्दै गर्दा यो क्षेत्रमा त्यस्ता थुप्रै सङ्घीय बजेटहरूमा हामीले काम गरेका छौँ। यद्यपि हाम्रो सहर संसारको समृद्ध सहर जस्तो बन्न सकेको छैन र त्यसको एउटै मात्र कारण हो तपाईँ हामीले तिरेको ट्याक्स, तपाईँ हामीले दुःख गरेर रगत पसिना बगाएर तिरेको करबाट विनियोजित हुने त्यो बजेटमा सधैँ भ्रष्टाचार हुन्छ, सधैँ भ्रष्टाचार हुन्छ। हेर्नुहोस् त, यही पाँचधारा चोकमा पनि यहाँ ढलान गरेको कति भयो, यहाँ बाटो बनाएको कति भयो र यसको गुणस्तर हेरिदिनुहोस्, यहाँको अवस्था हेरिदिनुहोस्। यो किन भइरहेको छ भने प्रत्येक विकासका योजनामा बजेट त छुटिन्छ नि, तपाईँ हामीले रगत पसिना बगाएर तिरेको त्यो करबाट बजेट त छुटिन्छ, तर विकासको नाममा खर्च गर्नुपर्ने, गुणस्तरीय निर्माण कार्य गर्नुपर्ने ती सबै कुरामा सधैँ कमिसन, सधैँ कमिसन, सधैँ भ्रष्टाचार हुने भएको हुँदा तपाईँ हामीले परिकल्पना गरेको सुन्दर सहर बनाउन सकेको छैनौँ। तर यसमा अब खबरदारी गर्नु छ र यसको कुनै पनि कुना काप्चामा जस्ता सुकै परियोजनामा, जुनसुकै क्षेत्रमा पनि, जुनसुकै सेवा प्रवाहमा पनि अब भ्रष्टाचारलाई जरैदेखि निमिट्याउन पार्नु छ। त्यसकारण यो देशको मुहार फेर्नको लागि हामीले धेरै ठुलो कुरा गर्नै पर्दैन, रकेट साइन्स सोच्नै पर्दैन, ठुला ठुला हामी परिकल्पना गर्छौँ भन्नै पर्दैन। यो देशबाट भ्रष्टाचार उन्मूलन गर्न सके र सुशासन कायम गर्न सके मात्र धेरै कुरा परिवर्तन गर्न सक्छौँ। यो कुरा प्रत्येक नागरिकले, प्रत्येक जनताले मनभित्र मजाले सोच्नु भएको छ र योचोटि मत परिवर्तन गर्ने हिम्मत गर्नुभएको छ। अब यहाँहरू कति पनि विचलित नभइकन आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचनमा आफू र आफ्नो मान्छेभन्दा निकै माथि उठेर, आफू र आफूले मान्दै आएको राजनीतिक दलभन्दा निकै माथि उठेर, आफ्नो समुदाय र आफ्नो जातको उम्मेद्वारभन्दा निकै माथि उठेर यो देशको मुहार फेर्ने समय आएको छ र ऐतिहासिक घडीमा उभिँदै गर्दाखेरि छाती निकै ठुलो बनाएर, निकै हिम्मत गरेर अस्ति भर्खर 23 र 24 गते रगत बगाएका, मृत्युवरण गरेका 76 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरूको त्यो रगत सम्झिएर 2000 भन्दा बेसीलाई गोली दागिएको छ, ती घाइतेहरूलाई सम्झेर उनीहरू सबैको सम्मानको लागि यो देशको मुहार फेर्न, तपाईँ हाम्रो आफ्नै भविष्य बनाउनको लागि र हाम्रा सन्ततिको भविष्य बनाउनको लागि एकचोटि हिम्मत गरिदिनुहोस्, मत परिवर्तन गरिदिनुहोस्। फागुन 21 गते हुने निर्वाचनमा घन्टी चुनावमा मतदान गरिदिनुहोस्। हामी तपाईँहरू मत परिवर्तन गर्ने हिम्मत गरिदिनुहोस्। यो देश बनाउने जिम्मा अब यो पुस्ताको काँधमा।
म धेरै कुरा यहाँहरूमा आज अब नराखिकन यहाँहरूको त्यो मनोभावनालाई आत्मसात गर्दै यहाँहरूको विश्वासलाई कहिल्यै डगमगाउन नदिने गरी र यहाँ हामीलाई मत दिएका कारण यहाँले कहिल्यै शिर झुकाउन नपर्ने गरी हामीले बाचा मात्र गरेका छैनौँ, हामीले व्यवहारमा मात्र उतारेका छौँ। होइन भने हेरिदिनुहोस्, पछिल्लो 2.5 वर्षमा प्रतिनिधि सभामा जम्मा 21 जना पुगेका थियौँ, जम्मा 21 जनाले यहाँले पुर्याउनु भएको थियो। त्यसमध्ये एकजनालाई भएका नभएका मुद्दा लगाएर जेल हाले, बाँकी 19 जनाले, एकजनाले विशिष्ट अरूको भूमिका निर्वाह गर्नु पर्यो, बाँकी 19 जनाले सदनमा प्रत्येक भ्रष्टाचार विरुद्ध कति आवाज उठायौँ, प्रत्येक अपराध र भ्रष्टाचार विरुद्ध उठाएका आवाजका कारण अरूको कति मुटु कामेको छ र यो पुस्तालाई राजनीतिबाट विस्थापित गर्नका लागि के केसम्म गरेका छैनन् तमाम नेपाली जनताले देखेका छन्। धेरै भएको छैन, 42 लाख जनताले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको, प्रतिशोध विरुद्धमा हस्ताक्षर गरेको। हिजो ती हस्ताक्षर गर्ने हातहरू आज मतदान गर्ने बेलामा नकामुन् र नेपाली जनताले देखेको सपना, तपाईँ हामीले देखेको साझा सपना पुरा गर्नको लागि अब त्यो हातहरूलाई, हस्ताक्षर गर्ने हातहरूलाई मतमा परिवर्तन गरिदिनुहोस्, एकचोटि हिम्मत गरिदिनुहोस्। यो पुस्ताले देश परिवर्तन गरेर समृद्ध बनाएर छोड्छ, छोड्छ। यति मात्रै बाचा गर्दै यहाँहरू माझ अब घर घरमा भेटघाट गर्न आउने त्यो समयमा सम्भव भएसम्म यहाँहरूको घर घरमा आइपुग्नेछौँ। कहीँ आइपुग्न सकेनछ भने यही सन्देशलाई, मेरो सन्देश, रवि लामिछानेको सन्देश, बालेन्द्र शाहको सन्देश मानेर यहाँहरूले यो मत परिवर्तनको महाअभियानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै अब हामी टोल छिमेकमा भेटघाट गर्न अगाडि बढ्दैछौँ। जय घन्टी।
ल हामीले नेपाल आर्मीको धेरै जम्मा भएको
म कताबाट सुरु गरौँ भन्नुहोस्, यो भेग भ्याउनु पर्छ कता?
ल कताबाट भन्छ त्यताबाट
हामीले मिलाइसकेको छौँ सर, उताबाट यो बाटोबाट गएर माथि भएन, यतैबाट आयो। अगाडि बढ्नुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आयो आयो घन्टी आयो, आयो आयो घन्टी आयो। 7 नम्बरले के भन्छ? गणेश पराजुलीले भन्छ। 7 नम्बरले के भन्छ? गणेश पराजुलीले भन्छ। जिन्दाबाद, जिन्दाबाद। भोट केमा? भोट केमा? आयो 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 आयो।
ल है, हजुरहरूले एकदमै सहयोग गर्नुपर्छ है। एकचोटि मात्रै हेर्नुहोस्, देश हामी बदल्छौँ है।
दाइ भोट हजुरको लागि मागेको होइन, हजुरको साथीभाइ सबैजनालाई भोट केमा भनिदिनुहोस् त ल, नेपाली जनता
हामी
भोट केमा?
भोट केमा?
भोट केमा? Thank you दाइ, thank you, हस् धन्यवाद हाम्रो आदरणीय दाइलाई।
ए तिमी नि छ
छ सबै छ नि।
यसपालि है हामीलाई
हस् हजुर, ढुक्क टेन्सनै छैन।
हस् घन्टी बजाइदिनु न यहाँ।
नमस्कार है, हामीले तपाईँहरूलाई दुःख दिन आयौँ है। ल हजुरहरू यो दिनु होला।
उहाँ आउनुहुन्छ हाम्रो बुवा, हाम्रो बहिनीको ससुरा बुवा,
हजुर अस्सलाम वालेकुम। अस्सलाम वालेकुम। नमस्ते नमस्ते।
बुवा नमस्कार, बुवा नमस्कार, नमस्कार।
सबै हाम्रो यहाँ मुस्लिम समुदाय हो। यहाँ
अब यो
हजुरहरू बाहिर आइदिनु होला।
हाम्रो समानुपातिक
देश परिवर्तन गर्ने सङ्घारमा उभिएको छौँ। सबै वर्ग, जात, धर्म, लिङ्ग सबैजनाले एकचोटि हिम्मत गर्नु परेको छ हाम्रो भविष्यको लागि, हाम्रो सन्ततिको भविष्यको लागि, देशको भविष्यको लागि। यतिखेर यहाँ सबैजनाले त्यो हिम्मत गरेर मत परिवर्तन गरिदिनु पर्छ है।
आमा नमस्कार,
हजुरलाई मैले यो अनुरोध गरेँ,
बाहिर आइदिनु हजुरहरू, बाहिर आउनु एकछिन, बाहिर आउनु त।
म हजुरलाई पनि मैले अनुरोध गरेँ।
हजुर चाहिँ अलिक बाहिर आइदिनु क्या हजुर, जस्तो एकछिन अलिक आउनुहोस् न,
आइज ब्याज एउटा बुवालाई।
म बुवालाई एउटा यो रवि लामिछानेको सन्देश लगाइदिन्छु है बुवा।
ब्याज लगाइदिनु उहाँलाई सन्देश।
उहाँ गणेश पराजुली क्षेत्र नम्बर 7 का प्रत्यक्ष।
ए हजुरहरूको तर्फबाट सबै नेपाली जनतालाई एकचोटि सन्देश दिउँ, भोट केमा, भोट केमा घन्टीमा भनेर सन्देश दिउँ है एकचोटि।
भोट केमा? भोट केमा? भोट केमा? हस् धन्यवाद।
ले
बुवा आमाको आशीर्वाद तपाईँको चाहिँ नि हामीलाई प्रसाद मिलोस्, हामी अवश्य देश बनाउँछौँ है।
ले ले गए सुनाउनु।
हामी घन्टी हौँ। मैले हिजो बस्दै गरी बजायो भने आउँछ घन्टी। हामी 1 घन्टी, 2 घन्टी, 3 घन्टी भोट पनि हाल्ने।
घन्टी मात्रै बजाउने हो कि भोट पनि हाल्ने हो? भोट पनि हाल्ने हो? भनिदिनु सब जनतालाई भोट केमा हाल्ने?
हामी घन्टीमा।
भोट केमा? भोट केमा? भोट केमा? जय घन्टी।
बालेनको सन्देश छ है हजुरलाई।
हजुर, हाम्रो पङ्सेरी हुनुहुन्छ रवि लामिछाने अनि हस् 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 हस्।
हस् हस्, म गणेश पराजुलीको सबैलाई सन्देश सुनाइदिनुहोस् है।
दिदी के भन्नुहुन्छ?
अब म के भनेर होइन, अब पहिले अब जस्तो सुकै भए पनि होइन दुःख पाइयो, अबको पालि चाहिँ अब राम्रो आउनु भएको छ होइन, हाम्रो रवि लामिछाने बालेन शाह, उहाँलाई नै भोट दिउँ होइन, जिताउँ, सबैको भविष्य उज्यालो हुन्छ भन्ने सोच छ।
भनेपछि यो पटक घन्टी नै छान्नुहुन्छ?
घन्टी नै पहिले त 5 चोटि त काङ्ग्रेसलाई दिएको मैले पनि भोट होइन, अब चाहिँ दिँदिनँ, घन्टीलाई दिने हो, घन्टीलाई दिने है त घन्टी।
नमस्कार नमस्कार दिदी, नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी आयो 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 आयो।
विजय भोट केमा? यहाँ सबैजनालाई रविजीको शुभकामना छ, बालेनजीको शुभकामना छ, मेरो तर्फबाट पनि सबैजनालाई शुभकामना छ। सब नेपाली जनता
के अरे नि जुत्ता पनि नकिन्नुहोस्, वस्त्र पनि नकिन्नुहोस्, यिनीहरूले जहाँ जहाँ उद्योग खोल्नुहोस्, उद्यमी उत्पादन गर्नुहोस्, तपाईँलाई करोडौँ पैसा दिने यिनी जनताले दिन्छ।
यहाँको सुझाव सल्लाहलाई हामीले मनन गरेका छौँ।
तपाईँ मात्रै होइन, हाम्रो प्रधानमन्त्रीदेखि राष्ट्र सबै चलाउनेलाई उद्योग खोलेर उद्यमी उत्पादन गरिदियो भने न कोही गरिबी हुन्छ, न कोही भ्रष्टाचारी हुन्छ, न तपाईँ गरिबी हुनुपर्छ। एक दिन त मरेर जान्छ नि।
हो नि, हो नि, हो नि। हस्, हजुरको यो सन्देश प्रत्येक नेपाली जनताको माझमा पुगोस्। यो परिवर्तनको लागि बालेनजीले प्रयास गर्नुभयो, त्याग गर्दै हुनुहुन्छ, रविजीले त्याग गर्दै हुनुहुन्छ, मैले त्याग गर्दैछु।
बालेनको फोटो त मैले अहिले यहीँ पनि छ हामीसँग।
हामी जस्ता थुप्रै थुप्रै नवयुवाहरूले प्रयास गर्दैछौँ। यसको लागि यहाँ सबैजनाको साथ चाहिन्छ। एकचोटि भनिदिनुहोस् न त भोट घन्टीमा भनेर।
माधव प्रसाद भोट घन्टी।
हस् हस् ल।
भोट घन्टी।
ठुलो बाबु ए
कलेज
लु हजुरलाई रवि लामिछाने र बालेन शाहको सन्देश लगाइदिनु भनेको छ छातीमा।
लगाइदिनु,
जिम्मेवारी, जिम्मेवारी।
बाटो छोड्नु सर, अलिकति गाडी आयो।
उहाँ घन्टी नै हो।
होइन, छोरा त हाम्रो उसमै छ त,
यो एरिया यहाँ सबैजनालाई भन्नुहोस् है हाम्रो है।
ठुलो चाहिँ छोरा छ।
आउला हजुरले नेपाली जनतालाई भनिदिनुहोस् है, बाटोहरू बनाएको
नेपाली जनतालाई होइन, यहाँ 2 नम्बरको जनतालाई भन्नु न। कहाँ नेपाली जनतालाई भन्छ? यो 2 र 3 अनि 7 चाहिँ 6, 1 7 को चाहिँ सबैलाई।
ल गणेश
होइन, त्यो थाहा छ हामीलाई, थाहा छ।
एकदम भनिदिनुहोस् है यहाँहरूलाई।
ल यति सानो, यति सानो
सबै यो यहाँहरूको मनमा छैन त,
होइन होइन, अलि ठुलै चाहिँ लिएर हिँड्नुपर्ने हो नि।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
ए ए अहिले पाउँदैन, अलि पछि पाउँछ।
25जना भन्दा बढी लिन पाउँदैन नि बुवा।
आचार संहिता छ, आचार संहिता पनि मान्नुपर्छ।
ल ल ल ल ल, तपाईँहरूलाई गुड लक, ल
हजुर
हस्,
गुड लक, ल
सुन्छु है, हजुरको मन मुटुमा
ल गुड लक तपाईँहरूलाई, ल ल ल ल तपाईँहरूलाई चाहिँ गुड लक।
दाइ नमस्ते।
ल
दाइ, आफ्नो कार्यकालमा यो क्षेत्रमा राम्रै काम गरेको छ भन्थे गणेश पराजुलीले, के छ भनिदिनुहोस् न।
होइन, यसो हो, अब यो सुरुवात भए अब काम त अब गर्दै जाने हो नि। यसैलाई चाहिँ सबै राम्रो काम भए भन्ने कुरा हुँदैन होइन।
होइन, छोटो कार्यकालमा राम्रै गर्यो भन्छन् के?
सुरुवात भएको छ, यसलाई कन्टिन्युटी दिने हो त्यो कुरा। हामी जस्तो
के छ यो पटकको विचार तपाईँको योपालि?
गर्ने हो।
यहाँ होइन गर्ने त हामीले हो, लिडरसिप त गर्नु पऱ्यो नि।
हजुर,
ल
के छ, के सोच्नु भएको छ योपालि फागुन 21 गते निर्वाचन आउँदैछ?
होइन, निर्वाचनमा चाहिँ अब सबैजनाले नयाँ भन्छन् है, अब त्यो नयाँलाई चाहिँ कसरी चाहिँ मन जित्छ, के गर्छ, त्यो कुराहरू सबै छ होइन।
हजुर,
त्यसले गर्दाखेरिमा चाहिँ अब नयाँको मन जित्नु पऱ्यो, युवाहरूको, जेन्जीहरूको होइन, त्यो जेन्जी फादरहरूको होइन, जेन्जी फादरहरूको, ग्रान्ड फादरहरूको, ग्रान्ड मदरहरूको सबैको जित्नु पऱ्यो नि होइन।
कसरी चिन्नुहुन्छ गणेश पराजुलीलाई तपाईँ?
गणेश पराजुली हामी हाम्रो यहीँको जहिले जमादेखि चिने उसलाई होइन।
हजुर, कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब कसरी सम्झिने भन्ने कुरा अब यो पूर्वाधार हो, स्टार्टिङ हो, भर्खरै एक वर्ष जितेर उसले यहाँ आयो होइन, अब अर्को वर्ष कसरी गर्छ उसले भन्ने बारेको कुरा चाहिँ जनताहरूले चाहिँ एकदम इनडेप्थमा चाहिँ एनालाइसिस गरे।
हजुर, तर छोटो समयमै यो क्षेत्रमा धेरै राम्रो काम गर्ने प्रयास गरिरहेको थियो भन्छन् क्या?
होइन। छोटो समयमा त्यो गणेश पराजुलीले मात्रै होइन, अहिलेको चाहिँ विशेष गरी 23 र 24 गतेको जेनजी आन्दोलनले यो कुराहरूलाई चाहिँ अलिकति ल्याएको छ होइन। होइन होइन ऊ आउँदैन होइन। 23-24को चाहिँ जेनजीका कुराहरूले चाहिँ यो अलिकति अझ उभार ल्याएको छ। अब 21 सिट जितेर चाहिँ केही कुराहरू चाहिँ परिवर्तनका कुराहरू, अलिकति नीतिगत परिवर्तनका कुराहरू भएको हामी सबैले महसुस गरेका हौँ। तर त्यसलाई चाहिँ के छ भने इन्स्टिट्युसनलाइजेसन गर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। How to institutionalize that one भन्ने कुरो चाहिँ एकदम इम्पोर्टेन्ट।
अब यो पटक देशैभरिबाट बहुमत ल्याएर देश नै बदल्ने सोचमा हुनुहुन्छ उहाँहरू।
अब होइन, अब सबै ठाउँमा ल्याओस्, सबै ठाउँमा बहुमत ल्याओस्, राम्रो गरोस्, हाम्रो शुभकामना छ है।
हजुर
हामी त भोटर हौँ, त्यो मात्रै होइन, हामी यहाँको जनता हौँ होइन।
हजुर।
तर हामी चाहिँ के छ भने देशको चाहिँ मुहार फेरिएको हेर्न चाहन्छ र फेरि चाहिँ के भन्छ भने 12-13 क्लास पढेका बच्चा बच्ची झोला बोकेर चाहिँ विदेश गुडिएर जान नपरोस्, यहीँ चाहिँ वैकल्पिक चाहिँ रोजगारीको कुराहरू होस् होइन। त्यसपछि गएर चाहिँ यहाँको चाहिँ वृद्धहरूले चाहिँ स्वास्थ्यको चाहिँ सेक्युरिटीको कुराहरू, हेल्थ सेक्युरिटीको कुराहरू होस् होइन, शिक्षा राम्रो होस् होइन, अनि त्यसको साथसाथै चाहिँ मान्छेहरूले चाहिँ खानेपानी राम्रोसँग पाउन्। अनि बाटोघाटो यी हेर्नुहोस् त, तार हेर्नुहोस्, यहाँ उता देखाउनुहोस् तार, तारको चाहिँ हालत यस्तो छ, यो तारहरू चाहिँ व्यवस्थित होस्, अन्डरग्राउन्ड चाहिँ बिजुली होस् होइन, घरमा पानी आओस् होइन, त्यसपछि घर चाहिँ सफा सुग्घर होस्। अब यो घरमा हामी जति सफा सुग्घर गरे नि, अब इन्भाइरोमेन्ट सफा सुग्घर नभएपछि हुँदैन क्या।
होइन, यो काठमाडौँ क्षेत्र नम्बर 7मा चाहिँ अब गणेश पराजुलीज्यूले पहिला पनि जित्नु भएको थियो, उहाँको संसदीय गतिविधि पनि हेर्नुभयो होला, कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
यो चाहिँ के हुनु पऱ्यो भने भन्नुहोस् न। मलाई थाहा छ। हो होइन, यस्तो हो के हो भन्दाखेरिमा चाहिँ अब उहाँले अब कसरी मूल्याङ्कन गर्नुभयो भन्दाखेरिमा उहाँ एउटा एनर्जेटिक यङ केटा हो है।
हजुर
र अब हामीले अहिलेसम्म हेर्दाखेरिमा नि उहाँ एकजनाको कुरा मात्रै आउँदैन, पार्टीगत कुरा आउँछ, रासपाको कुरा आउँछ।
हजुर।
रासपाका मान्छेहरू चाहिँ अलमोस्ट चाहिँ यङ इनर्जेटिक नै छन् होइन। अब त्यो मान्छेहरूले चाहिँ अब एकदम vision, mission, goal, objective and त्यसपछि चाहिँ इन्डिकेटरहरू बनाएर काम गर्यो भने चाहिँ हुन्छ क्या। त्यो हो कि मुख्य कुरो। तपाईँ चाहिँ अब गफले कुराहरू गरेर मात्रै त केही हुँदैन। तपाईँको भिजन के हो त्यो जनताले हेर्छ, तपाईँको घोषणापत्र हेर्छ। अब निक्लिँदैछ भन्ने सुनेको छु मैले, आज पनि हेरेको थिएँ होइन। अब हामी चाहिँ के हेर्छौँ भने अहिलेका चाहिँ मूलभूत यङ पार्टीहरूका चाहिँ घोषणापत्र हामी हेर्छौँ, कसले गर्न सक्छ, कसले गर्ला होइन, कसले चाहिँ उ गर्ला भन्ने किसिमको कुराहरूमा हामी हेर्छौँ। अनि त्यसपछि त्यो
अब यसपालि चाहिँ रासोपाले चाहिँ बहुमत ल्याउँछ, बहुमतको सरकारले बालेन सरकार बन्छ भन्ने कुरा चलेको छ, तपाईँ चाहिँ कतिको सम्भावना देख्नुहुन्छ?
होइन यस्तो छ। अब त्यसको चाहिँ केही कुराको सम्भावना नहुने कुरा केही छैन है, त्यसलाई सम्भावना बनाउने हो है।
हजुर हजुर हजुर
सम्भावना चाहिँ कसले बनाउने हो भन्दाखेरिमा चाहिँ हामी जस्तो चाहिँ युवाहरूले बनाउने हो। त्यसपछि गएर चाहिँ हामी जस्तो चाहिँ युवाहरूले मात्रै बनाएर हुँदैन, किनभने यहाँ अरू पनि छन्, मान्छेहरू छन्, बुढाखाडा छन्, बुढा आमा बा दिदी बहिनीहरू छन् होइन।
हजुर हजुर
आमा बा दिदी बहिनीहरूले पनि के हुन्छ भनेदेखि उहाँहरूलाई त्यो बारेमा चाहिँ फोकस गराउन, बुझाउन चाहिँ के हुन्छ भने घर गाउँ घर दैलो यतिले मात्रै मलाई लाग्छ पुग्दैन, किनभने यो चाहिँ रियल रेभोल्युसन हुन आवश्यक छ के।
हजुर।
किनभने जनताहरूले के चाहेछन् भने हिजो पञ्चायत पनि हेऱ्यौँ हामीले, पञ्चायतलाई पनि भोट हाले हो, हिजो एमालेलाई भक्कुमार भोट हाले हो है, त्यसपछि माओवादीलाई यति भोट हाले हो है, त्यसपछि गएर चाहिँ हामीले अब बाँकी भनेको चाहिँ भोट हाल्न बाँकी भनेको हामीले हेर्दाखेरिमा राप्रपालाई हाले हो, त्यसपछि एमालेलाई हाले हो है। हिजोका दिनमा हाम्रा ओलीबा भनेर हामी हिँडेकै मान्छे हौँ होइन, हाम्रो चाहिँ प्रचण्ड जिन्दाबाद भनेर हिँडेकै मान्छे हौँ। अब के छ भने हामीले अहिले कुरा के हेर्न पर्छ भने अहिलेको माहौल के छ र अहिलेको चाहिँ युवाहरूले के चाहे होइन, र त्यो युवाहरूले चाहिँ के खोजिरहेछ त्यो कुरामा चाहिँ त्यो अब खोजेको कुरालाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ। जसले मन जित्छ त्यसले चाहिँ भोट पाउने हो होइन।
ओके, अब
भोट यसले नै उसले नै भनी छैन। अहिले जनताहरू धेरै न्युट्रलहरू छन्। हामी हिजो कुनै कुरा चाहिँ एकदम झोला बोकेर हिँडेका मान्छे नि हौँ है। हाम्रो विद्यार्थी जीवनदेखिको चाहिँ हेर्ने हो भने हामी कहाँ पनि गइएन, के पनि गरिएन त्यस्तो लाग्छ कि।
हजुर
तर अब अहिलेको कन्टेस्टमा चाहिँ हामीले के हेर्नुपर्छ भने विशेष गरी युवा लक्षित कार्यक्रमहरू चाहिन्छ, किनभने हाम्रा चाहिँ युवाहरू विदेश पलायन नहुन परोस्, झोला बोकेर जान नपरोस्।
हजुर हजुर।
हामीसँग यति धेरै रिसोर्सेस छ, त्यो रिसोर्सलाई how to utilize and employed the people भन्ने चाहियो कि होइन। अब के छ भने आमा बाहरूले पनि के छ भने उहाँहरूले चाहिँ गर्न सक्ने कामको लागि हामीले एटेन्सन दिनु पर्यो। त्यसपछि यङ चाहिँ म्याच्योर केटाकेटीहरूलाई पनि त्यो कुरा दिनु पर्यो। र अहिलेको चाहिँ यङ जेनेरेसनको लागि चाहिँ स्पेसल्ली तपाईँ 12 क्लास पढ्ने बित्तिकै हेर्नुहोस् त अहिले एयरपोर्टमा कति छ मान्छेहरूको, त्यो के भएको, त्यहाँबाट आएको चाहिँ रेमिटेन्समा चाहिँ देश चलाउने, त्यसपछि लुटतन्त्र गर्ने ती किसिमका कुराहरू र चाहिँ कलिला युवाहरूलाई चाहिँ मारेको त यहाँ छातीमा एकदम दबिया छ यहाँ है, यस्तो छ।
ओके। अब समग्रमा यो देशैभरि चाहिँ जो अब अहिले चाहिँ कन्फ्युजमा हुनुहुन्छ, कुन पार्टीलाई भोट हाल्दा देश विकास गर्छ जस्तो भन्ने हुन्छ मतदाताहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ समग्रमा के भन्न चाहनुहुन्छ, कुन पार्टीलाई जिताउने?
अब यस्तो छ, मान्छेहरू चाहिँ एकदम विवेकशील प्राणी हो। उहाँहरूलाई के थाहा छ भने, अब हामीले कसलाई भोट दिनुपर्छ भन्ने कुरो मान्छेले बुझे। तपाईँले यति धेरै खोजेर पनि के भन्छ कोट्याएर पनि सोध्नु पर्दैन। अब मान्छेहरूले परिवर्तन खोजे, त्यसपछि अर्को कुरो कसलाई भोट हाल्नुपर्छ भन्ने कुरो मान्छेको चाहिँ मनले उभार आइसक्यो, किनभने हेरिसके के पूर्वमा हेरिसके। अब हामी चाहिँ के छ भने पहिलाको चाहिँ पास्ट हेरिसकेपछि त अब प्रेजेन्टलाई हेर्ने हो, अनि फ्युचर के बनाउने हो भन्ने कुरा हो क्या। Past, present and future. तपाईँ अब के छ भने अहिले नै केही कुरो आउँदैमा त्यो सबै कुरो आउँछ भन्ने होइन, त्यसलाई सबैको साथ सहयोग चाहिन्छ, त्यो साथ सहयोग अनुसार चाहिँ काम गर्ने हो। ओके,
दाइ, पछिल्लो समय बालेन शाह र रवि लामिछानेको एकतापछि देश र रासोपामय घन्टीमय भएको छ, के गर्नुहुन्छ यो पटक तपाईँको क्षेत्रबाट फेरि गणेश पराजुलीलाई जिताएर पठाउनुहुन्छ सांसदमा?
त्यो यस्तो छ, हामीले चाहिँ मिडियामा सुन्नुहोस् भाइ, हामीले मिडियामा चाहिँ हामीले एकदम घन्टीमय भएको पनि देखाएको छौँ है, तर मान्छेको मनमा चाहिँ कति घन्टीमय भएको छ भन्ने कुरो चाहिँ एसेस गर्नुपर्छ है।
हजुर,
त्यो कुरो होइन भन्छन्, तर त्यो चाहिँ भनेर चाहिँ कुराहरूले मात्रै आउँदैन क्या, त्यसलाई चाहिँ हामीले एक्सेस नै गर्नुपर्छ, एसेस नै गर्नुपर्छ, एउटा हामी पुग्नु पनि पर्छ, हेर्न पनि पर्छ।
युवाहरूको मन मनमा छन् भन्छन् क्या।
तर मलाई यति कुरो के छ भने अहिले नेपाली चाहिँ आमा दाजुभाइ दिदी बहिनीहरूले हजुरबा हजुरआमैहरूले चाहिँ परिवर्तन चाहेन है। त्यो परिवर्तन दिनको लागि चाहिँ अब रासपा पनि राम्रोसँग चाहिँ खट्नुपर्छ, मन जित्नुपर्छ होइन। अरूलाई त हेरिसके नि त एकचोटि
तपाईँको क्षेत्रबाट के गर्नुहुन्छ यो पटक पनि फेरि गणेश पराजुलीलाई जिताएर पठाउनुहुन्छ, के गर्नुहुन्छ?
होइन। यस्तो छ हाम्रो क्षेत्रबाट चाहिँ अब यहाँ यस्तो छ, अब कसैको मनमा कसैलाई लिएर गएर भोट हाल भन्न सकिन्न है।
हजुर,
त्यो चाहिँ के भन्यो भने त्यो उसको चाहिँ मानव अधिकारको कुरा हो होइन, उसको इथिकको कुरा पनि हो। तर के छ भने मान्छेहरूले चाहिँ के छ भने नयाँ पात, नयाँ फल होइन, नयाँ चिज हेर्न चाहन्छ होइन।
हाम्रोलाई भन्दा पनि राम्रोलाई छान्नु पर्यो।
त्यो त राम्रोलाई त पटक्कै पटक्कै पछि छान्नुपर्छ, हाम्रो भनेर मात्रै सधैँ हुँदैन,
हस्, हो, हाम्रोलाई भन्दा राम्रोलाई छान्नुपर्छ।
राम्रोलाई छान्नुपर्छ है, त्यो हिसाबमा हो।
हस्, ल हस् हस् हस्।
बाटो
यहाँ उपभोग गर्ने मान्छे थाहा छैन कि मास्टर प्लान चलेको छैन, हाम्रो गणेश पराजुली कि कहाँ बिजी हुनुहुन्छ, हाम्रो कहाँ के हुनु गरे हो।
दादा एक कल फोन, दादा एक कल फोन गरिदिनुहोस्, एक कल फोन गरिदिनुहोस्।
दाइ पार्टी कार्यालय हामीले 2 नम्बरको यहाँ नाम
मलाई थाहा छैन, कम्तीमा जनता यतिको सचेत भइदिएपछि
ठिक छ, थाहा भयो, अहिले थाहा भयो, अहिले थाहा भयो। ल please please please
22 गते आइसला
एकता
please please
अनि हामी
ल के छ कम्ती होइन, कम्तीमा यतिको जनता सचेत जनता भइदिएपछि नबन्ने भन्ने कुरै छैन दाइ।
please, sorry है, सरी।
म कुनै पनि हालतमा बन्छ दाइ, कुनै पनि हालतमा बन्छ। बनेन भने म उभिएर आउँछु।
मनकै कामना पुरा भयो त। ल सोचे नै यही हो,
हो, मनकै कामना
खै मलाई
हाम्रो सोच नै यही हो।
सोच्ने यही हो। ए भन्नु छ भने दुई शब्द जाओस्।
नेपाली जनतालाई मत परिवर्तनको लागि चाहिँ हिम्मत जगाइदिनुहोस् हाम्रो हजुर।
सरी, यहाँ मात्र होइन, हामी त यहाँ बसेर उहाँ गाउँघरमा 20 फिटको बालेनको र रविको बनाएर फोटो डेस्कमा गेट बनाएका छौँ र 5 किलोको घन्टी। धन्यवाद। पशु हो त्यसले चाहिँ भोट दिन्छ अरूलाई, बाँकी घन्टी बाहेक अरू कसैलाई नदिने।
दाइ के भन्नुहुन्छ? घन्टी त बजाउनु भयो, के भन्नुहुन्छ?
समय परिवर्तनको छ, परिवर्तनै चाहिएको छ।
हजुर
पुराना बुढा पार्टी नआओस्, घन्टी आओस् र पुरा बहुमतका साथ आओस्।
हजुर, अहिले पछिल्लो समय बालेन शाह र रवि लामिछानेको एकतापछि देश रासोपामय घन्टीमय भएको छ, कसरी हेर्नु भएको छ यो?
एकदम राम्रो, एकदम राम्रो। अब योभन्दा हामी के भन्न चाहन्छ र भाइ, हामी त एउटा साधारण जनता हो, तर जुन अहिलेको परिस्थिति छ देशभरिमा घन्टी नै चाहिन्छ, अरू कुनै पार्टी चाहिँदैन। सबैलाई 30-35 वर्षको अवसर दियो, अरूहरूले पनि देखे र हामीले पनि देखे। म कुनै बेलामा हामी एमाले र काङ्ग्रेसका लागि ज्यान पनि दिएको हो र हामीलाई खोइ त हेर्नुहोस् त, एउटा पिसाब फेर्नेदेखि लिएर हरेक चिजमा कर लगाइदिएर जनतालाई के सुविधा छ?
भनेपछि यो पटक मत परिवर्तन गर्नुहुन्छ?
एकदम मत परिवर्तन होइन, 100% 200% घन्टी आउँछ त आउँछ त आउँछ,
भनेपछि रासोपाले यो पटक बहुमत ल्याउँछ?
एकदम ल्याउँछ।
हस्,
हामीलाई व्यक्ति चाहियो, पुरानो बुढाहरू चाहिएन, किन राम्रो व्यक्ति जो छ त्यही आओस्।
भनेपछि युवा बालेन शाह रवि लामिछाने चाहियो। हस्, धन्यवाद हजुरलाई।
दाइ नमस्कार, नमस्कार। अनि यता मिठाई पनि गर्नु पर्यो नि, एकचोटि बजाइदिन्छ त हजुरले।
परिवर्तन गर्नु पर्यो, मन परिवर्तन गरेर।
घन्टी बजाउला भने
परिवर्तनको सन्देश है सबजना।
राजु चाहिँ मेरो भाइ हो।
ल गजब गजब गजब। यहाँ सबैजनालाई भन्नुपर्छ है तपाईँहरूले।
ए हस् हस् हस्,
उहाँकै भाइ हो राजु।
मेरो घर पनि तपाईँको छेउमै छ है।
छेउमै भएर यहाँ भेट्न पाइए खुसी लाग्यो दाइ।
अलिक दुःख लागेको छ।
भन्नुहोस् न किन
यो बाटो बनाउने बेलामा तपाईँहरूको खोजी धेरै गरे, हामीले बाटो बिग्रियो, तर माननीय सकिसक्दाको अवस्था थियो। पहिला पनि रिक्वेस्ट गरेँ हामीले धेरै, तर हाम्रो बाटो बिगारिदिए है।
दाइ? यसो यो बाटो बनाउनको लागि यहाँको वडाध्यक्षहरूसँग समन्वय गरेर उहाँहरूले बनाएकै डिपिआरमा हामीले बजेट हाल्यौँ। झन्डै झन्डै 2.5 करोड बजेट हामीले यहाँ हाल्यौँ। म प्रत्यक्ष आएर त्यहाँ तल बिगमारदेखि यहाँसम्मको अनुगमन गरेर कति बनाउने पनि भन्यौँ। तर दुर्भाग्य दूषित राजनीति कस्तो हुँदो रहेछ भने समयमा सम्पन्न गर्न नदिनको लागि केसम्म गरी देख्नुभयो यहाँहरूले। त्यो खन्नु गर्नुहुँदै गर्नुहुँदै त्यो फरक बाटो भयो।
होइन, त्यो यसो हजुरको त्यो भइसकेपछि काम सुरु भएपछि नि बिगारेको अवस्थामा पनि कसैले पनि बोल्दैन कि हाम्रो जनप्रतिनिधिहरू आएर।
तर अब पिच भइसक्यो, अब गइसक्यो। अब हेर्नुहोस् न,
हेर्नुहोस्, कसैले पनि उहाँले हेर्न आउनु भएको थियो कि, हेर्न आएर नि पछि हामीलाई के एन्सर आएन। यहाँका माननीय प्रकाशजीलाई पनि बोलाएर भने मैले, वडाध्यक्षज्यूहरूलाई पनि भने, हेर्नुहोस् अहिले उहाँ बङ्गालले एउटा भर्खर पोहोर बनाएको बङ्गाल पनि त्यहाँ देख्नुभयो होला, त्यहाँ ठाडो भएर बसेको छ।
हेर्नुहोस् नेपालको इन्जिनियरहरूले सुन्नुहोस् न, हाम्रो देशको इन्जिनियरहरूले अनुगमन गरेर बनाएको बाटो यति पनि राम्रोसँग बनाउन सक्दैनछ भने किन बनाउन सक्दैनछ भनेर प्रश्न सोध्ने जिम्मेवारी हाम्रो हो।
अहिले बनाउँदैन कसैले पनि।
र तपाईँ हामीले तिरेको करबाट यो 2.5 करोड बजेट यहाँ हुँदै गर्दाखेरि यहाँको जनतालाई सुविधा हुने गरी यो बाटो बनाउने गरी अनुगमन स्थानले गर्दैनन् र त्यसपछि अनि दोष मलाई लगाउँछन् भने यो सबभन्दा ठुलो अपराध कसको हो भन्नुहोस् त?
सबै, म तपाईँलाई मात्रै भन्दिनँ, सबैलाई, सबै जनप्रतिनिधिले हेरिदियो भने हाम्रो पैसा पनि गयो।
अनि अब यो बजेट अनि यो बजेट कार्यान्वयन गर्दै गर्दाखेरि यहाँको ढल सहज रूपमा निकासको लागि गर्ने त सबैको दायित्व हो नि त, होइन र?
त्यो इन्जिनियर हामीले 20 चोटि भन्यो,
के गणेश पराजुली अपराधी हो र गणेश पराजुलीले यहाँ कमिसन खाएको हो त भन्नुहोस् त, होइन नि?
होइन, नखाएको कुरालाई त भनेर भनिन।
अनि यति अनुरोध गर्दै गर्दाखेरि पनि यो बाटो कुनै पनि हालतमा गुणस्तरीय बन्नुपर्छ, कुनै पनि हालतमा यहाँ चाहिँ चाँडो पिचाउनु पर्छ भनेर अघिल्लो सालदेखि सुरु गरेको अहिलेसम्म रोकेर राख्नुभयो हेर्नु त।
होइन, उहाँको काम भने बजेट हाल्ने हो, बाँकी कार्यान्वयन त अरूले पनि हेर्नुपर्ने भयो नि त।
अब यो गर्मी लागेपछि
अन्त
मात्रै यहाँ पिच हुन्छ, अनि
पिच त गर्नुहोस्,
एउटै पक्षलाई दोष दिएर
पिच हुन्छ, यता काम हुन्छ।
त्यसलाई ऊ छैन।
अब कम्तीमा यहाँहरूको अलिकति मलाई एक कल फोन गरेर बोलाइदिँदा के हुन्छ दाइ?
होइन, मैले पाण्डेजीलाई पनि भनेको थिएँ मैले, नै होइन, मैले सुन्नु उसँग बोलाएको थिएँ, त्यो हाम्रो लामिछाने बहिनी छैन,
मलाई बोलाउने कसले भन्नुहोस् त? तपाईँको मनमा आएन गणेश पराजुलीले भन्दै गर्दा एकचोटि यहाँ आऊ भन्दा के बिग्रिन्छ
स्वस्तिका।
दाइ?
स्वस्तिकालाई बोलाएर यो मङ्गल आरसिसी गर्ने बेला नि
दाइ गणेश पराजुली त गणेश पराजुली भने तपाईँको नम्बर त छ नि त यहाँ चाहिँ, एक कल गरिदिनुहोस् न यहाँ। ल ल ल दाइ, सबजनालाई यो
मसँग थिएन र अनिखेरि मात्र होइन, ठिक छ, मैले बजाइसकेँ, अब तपाईँले बजाए भइहाल्यो।
दाइ मैले यहाँसम्म अनुरोध गरेँ हजुरलाई,
देश रहनु पऱ्यो के।
हामी सबैको प्रयासबाट सम्भव हुन्छ दाइ। दाइ सबजनालाई है, साथीहरूलाई भोट केमा, भोट केमा, भोट केमा सबैजनालाई एकचोटि अनुरोध गरेँ, आशीर्वाद पनि चाहियो घन्टीमा भोट हालेर परिवर्तनको लागि। रवि लामिछानेको सन्देश छ है यहाँहरूलाई, बालेनको पनि सन्देश छ है। ठिक छ दाइ है। लोकतन्त्रमा कुरा हो, जनताले कसलाई छान्ने जनताको अधिकारको कुरा हो, तर यो देश बनाउने जिम्मा तपाईँ हाम्रो काँधमा छ दाइ है। दाइलाई पनि शुभकामना छ है। ल गला गला बिन्नु एकचोटि, गला गला बिन्नु एकचोटि। ए भोट केमा, भोट केमा। मेरो नाम गणेश पराजुली हो, यो क्षेत्रको माननीय प्रदेश सभा हो। ल thank you so much. Vote केमा, भोट केमा।
देश परिवर्तन, मन परिवर्तनबाट
म हजुर मलाई आशीर्वाद है, म हजुर मलाई आशीर्वाद दिनुपर्छ। ल
ल आशीर्वाद लिइदिनु।
ल भोट घन्टीमा है।
नानीहरू त छैन दाइ र तपाईँको होला होइन?
नानीहरूलाई पनि मैले अनुरोध गरेँ है, जहाँबाट भोट हाले पनि देश बनाउनु छ, घन्टीमा भोट हाल्ने है।
बनाइसकेर
हस् ल, thank you, thank you.
Sir ब्याज छ हजुरसँग?
छैन।
पर्सि आउनु ल, पर्सि आउनु है छाया दिदी।
नमस्ते नमस्ते, के पाउनुभयो?
परिवर्तन है, मन परिवर्तनबाट, मत परिवर्तनबाट।
यहाँ बसेर यहाँ छिर्दै गर्दा सबजनालाई भन्ने कुरा के हो? मसँग कुनै गुनासो त छैन नि हजुरहरूको?
आयौँ है हजुरहरूको घरमा पनि है। मैले यो यहाँ राखिदिन्छु है। हुन्छ, म यहाँ राखिदिन्छु है। दिदी नमस्ते हजुर। लु
हेलो।
ल, हामीले घन्टीमा भोट माग्यौँ है दिज्यू। ल हस् दिदी आउँदै हुनुहुन्छ रहेछ। हस् दाइ, दिदी आउँदै हुनुहुन्छ यहाँ। केमा भोट केमा भन्दिनँ दिजु, भोट केमा?
घन्टीमा।
जय घन्टी दिज्यू। म कहिल्यै बिर्सिने छैन यहाँहरूको सुझाव र यहाँहरूको मायालाई विश्वासलाई कहिल्यै बिर्सिने छैन। हस् दिजु, हामी चाहिँ अगाडि बढ्छौँ दिजु।
चिनिराख्नु पर्यो।
हस्, देशभरि घन्टीमा रवि लामिछानेको सन्देश छ है यहाँलाई।
ल हस् हस्, शुभकामना ल यहाँहरूलाई, प्रगति होस्।
हस्, प्रगति हाम्रो होइन, प्रगति हाम्रो होइन, देशको बनाउनुपर्छ है बा।
होइन, त्यो त पक्का हुन्छ अहिले। पर्छ।
हस्
दिदी नमस्ते, के भन्नुहुन्छ? गणेश पराजुली भोट माग्दै आउनुभयो, तपाईँलाई पनि भेट्नुभयो,
सरकै पक्षमै हो सर, हामी त पोहोर पनि स्कुलतिर नै आउनु भएको थियो, धेरै सहयोग गर्नुभएको उहाँकै। अब पुरानो हेर्नु हेरिसकियो, नयाँ नै हो यसपालि
भनेपछि 79मा पनि घन्टीमा भोट हाल्नु भएको थियो, योपालि पनि घन्टीमै भोट हाल्नुहुन्छ?
हालेको। मेरो हजुर, मेरो बुहारी उठेको छ घर मुवाकोट बेलकोटगढी 8बाट बुहारी उठेको छ।
हजुर। ए तपाईँको बुहारी पनि घन्टीबाटै उठ्नु भएको छ?
हो, सदस्यता पत्र लिएर बसिरहेछ।
ए भनेपछि घन्टीलाई सपोर्ट तपाईँको।
हजुर, म त एकदम पहिल्यैदेखि नै हो।
के भन्नुहुन्छ, काङ्ग्रेस एमालेका नेताहरू पनि आउँछन्, अब आउलान्,
आउँछन् उनीहरू, आफ्नो आफ्नो इच्छा हो नि त, त्यो त होइन र, यहाँ कसैको करबल हुँदैन। अब हेर्नु हेरियो त सबै हेरिएन त, यत्रो समय हेरियो, 34 वर्ष हेरियो, अब केही पनि कसैले केही गरे जस्तो लागेन।
यस्तो 34 वर्ष हेर्नुभयो, भोट हाल्नुभयो होइन?
एकचोटि अब पोहोर पनि हेरेकै हो, बालेन सरले पनि गर्नुभएको, अब गरेकै अब हामीलाई चाहिँ लाग्छ, हामी चाहिँ त्यसमै छौँ।
हजुर।
त्यही हो,
भनेपछि फागुन 21 गते घन्टी बजाउने हो तपाईँहरू
बजाउने हो। 19 गते जानुपर्छ घर।
गाउँ।
हजुर,
के छ नयाँ पार्टीलाई तपाईँको सुझाव सल्लाह?
सुझाव सल्लाह त्यही हो, यो पहिला जति गरेको भन्दा अलि नयाँ मुहारहरू देखियोस्, देशले शान्ति पाओस्, मर्न र मार्न कोही पनि नपरोस्, शान्ति पाओस्, हामी शान्ति चाहने त्यति नै हो।
अब त बालेन शाह प्रधानमन्त्री बन्दैछन्, रवि लामिछाने राजसभा पार्टीले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहेछ। अब त के होला नि, देश परिवर्तन होला, युवाहरूले आश गरे भरोसा गरेका छन्।
आश छ हाम्रो पनि, केही केही हुन्छ कि भन्नेले नै यो नयाँ बाटो नयाँ ऊ नै रोजेका हौँ हामीले पनि। अब सम्भवतः आश हो, आशै छ, हामी गर्ला नै भन्ने सोचेका छौँ।
भनेपछि बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, हेर्न चाहेकै हो हामीले।
पुरानो कलमबाट नयाँ कहानी लेख्ने गरिराख्नु भएको छ, बधाई छ है।
दिज्यू, ल दिज्यूको यति।
कलम चाहिँ पुरानो कलम देखिरहेछ, नयाँ कहानी लेख्दै हुनुहुन्छ है हजुरले चाहिँ।
ल दिज्यू, हस्, मैले यता फर्केर यहाँको यो शुभकामनालाई एकदम मनमा साँचेर हिँडेँ दिज्यू।
त्यही हो।
यहाँहरूले परिवर्तन गरेको त्यो मत कहिले पनि खेर नजाने गरी मैले काम गर्छु।
खेर जाँदैन,
यहाँहरूको त्यो विश्वासलाई कहिले टुट्न दिने छैन।
काम ल यहाँ सुन्नुहोस् है,
यो मेरो प्रतिबद्धता।
कलम बलियो चाहिँ हुनु पर्यो,
हस्।
काम गर्छु त भन्नुभयो, आउनु पऱ्यो क्या यो एरियातिर पनि।
कलम बलियो हुनु पर्यो, अरू थाहा छैन हामीलाई।